यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। प्रदेश नम्बर 1 लाई छोएका अन्य प्रदेशका जिल्लाहरू, प्रदेश नम्बर 2 का जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, त्यसैगरी प्रदेश नम्बर 3 का जिल्लाहरू सिन्धुली, रामेछाप र दोलखा। यस प्रदेशले जम्मा 6 वटा अन्य प्रदेशका जिल्लाहरूले छोएको छ। प्रदेश नम्बर 2 लाई छोएका अन्य प्रदेशका जिल्लाहरू, प्रदेश नम्बर 1 का जिल्लाहरू सुनसरी र उदयपुर, त्यसैगरी प्रदेश नम्बर 3 का जिल्लाहरू सिन्धुली, मकवानपुर र चितवनले यस प्रदेशलाई छोएको छ। यस प्रदेशलाई जम्मा 5 वटा अन्य प्रदेशको जिल्लाले छोएको छ। त्यसैगरी प्रदेश नम्बर 3 लाई छोएका अन्य प्रदेशका जिल्लाहरू, प्रदेश नम्बर 1 का जिल्लाहरू उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, प्रदेश नम्बर 2 का जिल्लाहरू धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र गण्डकी प्रदेशका जिल्लाहरू नवलपरासी पूर्व, तनहुँ र गोर्खा। यस प्रदेशलाई 12 वटा अन्य प्रदेशको जिल्लाले छोएको छ। गण्डकी प्रदेशलाई छोएका अन्य प्रदेशका जिल्लाहरू, प्रदेश नम्बर 3 का जिल्लाहरू चितवन, धादिङ, प्रदेश नम्बर 5 का जिल्लाहरू नवलपरासी पश्चिम, पाल्पा, गुल्मी, प्युठान, रोल्पा, रुकुम पूर्व, त्यसैगरी कर्णाली प्रदेशको जिल्ला डोल्पाले छोएको छ। यस प्रदेशलाई 9 वटा अन्य प्रदेशको जिल्लाले छोएको छ। प्रदेश नम्बर 5 लाई छोएका अन्य प्रदेशका जिल्लाहरू, गण्डकी प्रदेशका जिल्लाहरू नवलपरासी पूर्व, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दी, कर्णाली प्रदेशका जिल्लाहरू डोल्पा, रुकुम पश्चिम, सल्यान, सुर्खेत र सुदूरपश्चिम प्रदेशका जिल्ला कैलालीले छोएको छ। त्यसैगरी यस प्रदेशले जम्मा 12 वटा अन्य प्रदेशको जिल्लाले छोएको छ। कर्णाली प्रदेशलाई छोएका अन्य प्रदेशका जिल्लाहरू, गण्डकी प्रदेशका जिल्लाहरू म्याग्दी र मुस्ताङ, प्रदेश नम्बर 5 का जिल्लाहरू रुकुम पूर्व, रोल्पा, दाङ, बाँके र बर्दिया, त्यसैगरी सुदूरपश्चिम प्रदेशका जिल्लाहरू कैलाली, डोटी, अछाम, बाजुरा, बझाङले छोएको छ र यस प्रदेशलाई जम्मा 12 वटा अन्य प्रदेशको जिल्लाले छोएको छ। सुदूरपश्चिम प्रदेशलाई छोएका अन्य प्रदेशका जिल्लाहरू, प्रदेश नम्बर 5 को जिल्ला बर्दियाले छोएको छ। कर्णाली प्रदेशका जिल्लाहरू सुर्खेत, दैलेख, कालीकोट, मुगु, हुम्लाले छोएको छ भने यस प्रदेशले जम्मा 6 वटा अन्य प्रदेशको जिल्लाले छोएको छ। अन्य जानकारीको लागि नेपाल सरकारले प्रकाशित गरेको नेपालको नक्साको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर नक्सा हेर्न सक्नुहुनेछ।